डिप्रेसनकै कुरा गरिराख्दाखेरि डिप्रेसनका लक्षणहरू चाहिँ केही देखा पर्ने हुन्छन्, केही देखा नपर्ने पनि हुन्छन्। अब सम्भवतः देखा पर्ने लक्षणहरू हामी सबैलाई नै थाहा छ होइन, यो देखा नपर्ने लक्षणहरू चाहिँ कस्ता हुन्छन्?
विशेष गरी 9वटा लक्षणहरू स्पष्ट हुन्छ। मुख्य चाहिँ होपलेसनेस हुनु पर्यो, निराश, अनि त्यो चाहिँ हेल्पलेसनेस हुनु पर्यो, असहायपन, मैले कस्तो आफूलाई हेल्प गर्न सकिनँ, अनि अब केही हुँदैन मेरो जिन्दगी हुनु पर्यो, पर्पोजलेसनेस, उद्देश्य हराउनु पर्यो, लोनलिनेस, एक्लोपनको महसुस, सबै छन् र पनि एक्लोपनको महसुस हुन्छ, त्यो देखिँदैन तर उसले फिल गर्छ, फिल कतिलाई त थाहा नै हुँदैन क्या के भयो के भयो मलाई। अर्को चाहिँ इन्ट्रेस्टलेसनेस भन्छ, इच्छाहरू हरेर जानुपर्छ, त्यसो निन्द्रामा गडबड हुनुपर्छ, खानामा गडबड हुनुपर्छ र यौनजन्य हरकतमा गडबड हुनुपर्छ। त्यसले गर्दा उसको थिङ्किङ प्याटर्नमा प्रब्लम आएर पर्पोजहरू सबै हराएर ह्याप्पिनेसलेसनेस, बेखुसी, त्यसपछि लोनलिनेसको पनि कस्तो भने छन् सबै र पनि छैनन् फिल हुन्छ।